नेपाली टोली यति बेला CWC league टूका म्याचहरू खेल्नको लागि युएईमा प्रस्थान गरिसकेको छ। नेपालले ओमनमा रहेर T20 world cup क्वालिफायरमा गरेको प्रदर्शनलाई युएईमा पनि बरकरार राख्न चाहन्छ। नेपालले पुरै टुर्नामेन्टमा अपराजित रहँदै ट्रफी समेत हात पारिसकेको थियो। नेपालले पछिल्लो समय CWC league टूका म्याचहरूमा राम्रो प्रदर्शन गर्नुपर्ने आवश्यकता देखिएको छ। नेपाल पछिल्लो समय CWC league टूका म्याचहरूमा 12 अङ्कका साथमा सातौं स्थानमा छ भने युएई 6 अङ्कका साथमा आठौं स्थानमा छ। तर युनाइटेड स्टेट अमेरिका भने 28 अङ्कको साथमा दोस्रो स्थानमा छ। पछिल्लो समय मजबुत स्थितिमा रहेको युएसएलाई नेपालले हराउँदै आफ्नो अङ्क तालिकामा व्यापक सुधार गर्न चाहन्छ। पछिल्लो समयमा गरेको प्रदर्शनलाई बरकरार राख्न चाहेको नेपालले युएईको कन्डिसनको फाइदा उठाउन चाहन्छ। पछिल्लो सिरिजहरूमा पनि नेपालले युएईमा उच्चतम प्रदर्शन गरेको थियो। नेपालले वेस्ट इन्डिजसँग खेलेको T20 पनि वेस्ट इन्डिजलाई नेपालले 2-1 ले हराएको थियो। नेपालले पछिल्लो समय युएईमा लगातार गेमहरू खेलिरहेको छ। यस सिरिजको लागि पनि नेपाल युएईमा गएर आफ्नो त्यहाँको कन्डिसनलाई बुझ्नको लागि पहिलेदेखि नै प्र्याक्टिस म्याचहरू खेल्ने कार्यतालिका रहेको छ। T20 श्रृङ्खलाबाट आफूलाई वान डेको फर्म्याटमा ट्रान्सफर गर्नको लागि केही प्र्याक्टिस म्याचहरू पनि खेल्दैछन्। त्यहाँ रहेर नेपाली टोलीले त्यहाँको कन्डिसनको फाइदा उठाउने र त्यहाँको कन्डिसनलाई राम्रोसँग बुझ्नको लागि पनि केही समय लिन चाहिरहेका छन्। धेरै नेपाली जनताहरूले अपेक्षा गरिरहेका थिए कि नेपालले T20 world cup क्वालिफायरको ट्रफी जितिसकेपछि नेपाल फर्कन्छ होला। तर नेपाल क्रिकेट टिमका कोच स्टुअर्ट लले भने आफूलाई र आफ्नो टिमलाई युएईको पिचमा र वान डे फर्म्याटमा ढाल्नको लागि आफूलाई व्याप्त लामो समय चाहिएको भन्दै उनले टोलीलाई लगेर युएईमा प्रस्थान गरिसकेका छन् र नेपालले त्यहाँ रहेर आफूले नेपाली टोलीको लागि चाहिए जतिको अभ्यास गर्नुपर्ने। नेपालले त्यहाँ रहेर युएई र युएसएलाई चारवटै खेलमा हराउन सक्यो भने अङ्क तालिकामा व्यापक सुधार हुन सक्ने देखिएको छ। पछिल्लो समय शरद भेस्वाकरलाई समावेश गर्दै हङकङ सिक्सेसको लागि टोलीको घोषणा गरेको छ। टोलीमा लोकेश बम, शरद भेस्वाकर, मोहम्मद आदिल आलम, रूपेश सिंह, बासिर अहमद र सन्दीप जोरालाई टिममा समावेश गरिएको छ। नेपाली टोलीले यस श्रृङ्खलामा पनि उच्चतम प्रदर्शन गर्न सक्ने अनुमान पनि गरिएको छ।